कोशी प्रदेश सरकारले माघ दोस्रो सातादेखि गर्न लागेको लगानी सम्मेलनमा 37 आयोजना प्रस्तुत गर्ने र 1 खर्ब 4 अर्ब 85 करोड रुपियाँ लगानी प्रतिबद्धता जुटाउने लक्ष्य राखिएको छ। सोकेसमा राख्न लागि आयोजनामा अहिले सरकारले निर्माण गरिरहेको कोशी रिफ्रेसमेन्ट सेन्टरलाई समेत निजी क्षेत्रलाई हस्तान्तरण गर्ने तयारी भइरहेको छ। 2 अर्ब 51 करोडका 6वटा कृषिसँग सम्बन्धित प्रोजेक्ट छन्। त्यस्तै 1 अर्ब 17 करोडका 2वटा जलविद्युत आयोजना, 62 अर्ब 65 करोड बराबरका 8 उद्योग, 24 अर्ब 43 करोड बराबरको पूर्वाधार निर्माण, 47 करोडको डाटा सेन्टर, फोहोर व्यवस्थापनका लागि 5 करोडको एकवटा आयोजना, 13 अर्ब 52 करोड बराबरको 11वटा पर्यटन सम्बन्धी आयोजना रहेका छन्।
हाम्रा परियोजनाहरूलाई चाहिँ पहिले नै लगानीकर्तामा छलफल गरेर विभिन्न चरणमा हामीले छलफल गरेका छौँ। त्यसै कारण नै हामी के भन्न सक्छौँ भन्दाखेरि र अहिले पनि निरन्तर ती छलफल चलिरहेछ र हामीले एउटा प्री इन्भेस्टर मिट गर्ने जुन चाहिँ हाम्रो आन्तरिक गृह कार्यभित्रकै एउटा प्री पाटो हो, त्यसमा चाहिँ प्री इन्भेस्टर मिट गरेर पनि अगाडि बढ्ने हामीले सोचिरहेछौँ। अनि त्यो चाहिँ सारा कारणले गर्दाखेरि चाहिँ यी परियोजनाहरूमा हामी निरन्तर लागेका छौँ र हामी आशावादी छौँ कि हाम्रो जुन लक्ष्य छ 1 खर्बको त्यसभन्दा पनि हामी माथि जाने हामीले कोसिस गरिरहेछौँ।
स्रोत साधनको राम्रो परिचालन, रोजगारीमा वृद्धि र प्रदेशको समग्र आर्थिक विकास गर्ने उद्देश्यले प्रदेश सरकारले पहिलो पटक लगानी सम्मेलनको आयोजना गर्न लागेको जनाएको छ। ठूला उद्योगहरू र नयाँ योजना परियोजनाहरू सञ्चालन हुन् भन्ने उद्देश्य राखेर यो सम्मेलनको आयोजना गर्न लागि जनाइएको छ।
कानुनी र हामीले दिन सक्ने सहुलियतको विषयहरू हामीले फुकाउने सन्दर्भमा पनि अन्तिम चरणमा पुगिएको छ र हामी कहाँ भएको स्रोतहरूकै कुरा गरौँ, जस्तो सिमेन्टमा चाहिँ त्यसलाई टुक्रा पार्ने क्रिलोङ्कर के बनाउने भन्नुहुन्छ, त्यस्तो हामी कहाँ खानी छ र यहीँ बन्ने हो, तर अहिलेसम्म बनेन। त्यसैले त्यस्ता कारखानाहरू अब उपयुक्त हुन्छन् र भाइबल छन् भन्ने पनि हो। अब जलविद्युतको कुरा त धेरै ठुला ठुला प्रोजेक्ट भएकै पनि छन्, यसमा थप गर्ने सम्भव विषय हो। त्यस्तै गरेर कृषिका कतिपय विषयहरू हामी कहाँ ठुला उद्योगहरू र प्रोसेसिङ उद्योगहरू नभएको कारणले पनि यो अत्यन्त सम्भावनाको नजिक छ भन्ने छ।
लगानी सम्मेलन मार्फत कृषिमा आधुनिकीकरणसँगै त्यसको व्यवसायीकरण गर्ने, जल संसाधनको उपयोग गर्ने, जलमार्ग र जल पर्यटन, खनिज प्रयोग, मोनोरेल, पहाडलाई जोड्ने रोपवे, पोडवे जस्ता परियोजना समेत प्रदेश लगानी प्राधिकरणले सोकेसमा राखेको छ। निजी क्षेत्रले समेत लगानी सम्मेलनको स्वागत गरेको छ।
यो अन्य क्षेत्रहरूमा त यो लगानी सम्मेलनले विभिन्न किसिमको लगानीहरू आउने वातावरण हामीले देखि नै रहेका छौँ। तर पर्यटन क्षेत्रमा जो हाम्रो कोशी प्रदेश जो पर्यटकीय सम्भावना भएका ठाउँ हो छ र अहिले पनि धेरै होटल विभिन्न पर्यटनका एक्टिभिटिजहरू भएको छ। तर पनि अरू अन्य प्रदेशहरू जस्तो बागमती, लुम्बिनी, गण्डकी जस्तो ठाउँ प्रदेशहरूमा जस्तो बाहिरको लगानी, बाह्य लगानी अन्य प्रदेश जो काठमाडौँका विभिन्न होटल, ठुल्ठुला होटलहरू, ठुल्ठुला पर्यटन व्यवसायीहरूको लगानी कोशी प्रदेशमा त्यति नभइरहेको अवस्था छ।
आगामी माघ 11 गते उद्घाटन हुने सम्मेलनको दोस्रो दिन परियोजनागत क्षेत्रगत सेसन हुनेछ, जसमा कृषि, पर्यटन, उद्योग, पूर्वाधार र IT सेक्टरमा हुनेछ। यस्तै दोस्रो दिन सरकार र लगानीकर्ता बीचको वार्तालाप र लगानी सम्झौतामा हस्ताक्षर गर्ने तथा पर्यटकीय, धार्मिक, सांस्कृतिक तथा सम्भाव्य लगानीका क्षेत्रमा भ्रमणको कार्यक्रम पनि राखिएको छ। AP1 HD टेलिभिजनका लागि विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।